Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ एकदमै एउटा यस्तो खतरा खालको एउटा चाहिँ हैन तपाईहरुमा एउटा सेयर गर्दैछु। एउटा नेपाली चलचित्रमा चाहिँ लागिरहेको चाहिँ एन्जिला मुभी चाहिँ एकदमै खतरा भइरहेको छ, एकदमै खतरा देखिरहेको छ। हरेकको मन जित्न सफल, हरेक व्यक्तिको मनमा टच भएर चाहिँ सबैलाई रुवाउन सफल एउटा मुभी एन्जिलाको यो मुभी हेरिसकेपछि पक्कै पनि तपाईहरुको पनि मन छुन्छ होला, तपाईहरुको मनसँग पनि यो सायद कनेक्ट हुन्छ होला जस्तो लाग्छ मलाई। अभियसली यो सबैको मन जित्ने खालको एउटा यस्तो खालको चलचित्र बनेको छ। एकदमै एन्जिलाको यो वास्तविक कथामा, आफ्नै कथामा चाहिँ आधारित यो फिल्म हो। एकदमै राम्रो बनेको छ। नेपालका राष्ट्रिय महिलाका चाहिँ क्याप्टेन हैन, फुटबलका चाहिँ क्याप्टेन एन्जिलाको यो फिल्म चाहिँ खतरा बनेको छ। तपाईँहरू गएर एकचोटि हेर्नु भएको छैन भने गएर हेर्नु होला भन्न चाहन्छु है त। अब थोरै क्लिपहरू हेरौँ है। क्लिपहरू हेर्दा पनि एकदमै भावुक बनाउँछ हैन। एकदमै चाहिँ क्लिपहरू हेरिराख्दाखेरि यो एन्जिला जति पनि हल भिजिट गर्दाखेरि यो क्लिपहरूको दृश्य चाहिँ सायद एकदमै चाहिँ यो मान्छे चाहिँ हैन, यो क्लिपहरू हेरिराख्दाखेरि मान्छेको यो मान्छेहरू यसरी रुइराख्दाखेरि तपाईँहरू पनि अभियसली रुनुहुन्छ होला जस्तो लाग्छ यो फिल्म हेरिसकेपछि। साँच्चीकै उसको वास्तविक जीवनमै घटेको एउटा घटना हो यो, सायद यो फिल्ममा देखाउन खोजेको छ, चित्रण गर्न खोजेको छ। उसको जीवनमा यो भएको, यो उसले गरेका आफ्नो जीवनमा चाहिँ सङ्घर्षका कथाहरू, उसले भोगेका चाहिँ दुःखका यो कथाहरू, उसका चाहिँ हैन उसले गरेका मेहनत, उसको लगनशीलतादेखि लिएर हरेक उसले फुटबलमा गरेका यो सङ्घर्षदेखि लिएर उसले गाउँदेखिको सहरसम्मका आउँदाखेरिको फुटबलको सुरु फेजदेखिको स्ट्रगल फेजदेखिको लिएर हरेक कुराहरू चाहिँ यो फिल्ममा देखाएको छ। अझै धेरै कथाहरू त देखाउन सकिएन भन्छ हैन, मिडियामा आइरहेको छ, हरेक समाचारमा पनि आएको छ, सबै कथा त हामीले देखाउन सकिएन भन्छ। तर फिल्म एकदमै राम्रो बनेको छ। फिल्म एकदमै मान्छेको मनमा चाहिँ कनेक्सन हुन्छ यो फिल्म हेरिसकेपछि। जो कोहीको मन छुन्छ, जो कोहीलाई चाहिँ रुवाउन यो फिल्मले चाहिँ सफलै भएको छ, हरेक मान्छेलाई रुवाइरहेको छ हैन। जति पनि हल भिजिट गरिरहेको छ एन्जिला चाहिँ केही समयको लागि चाहिँ ऊ चाहिँ नेपाल आएको छ। ऊ चाहिँ ग्रिसमा चाहिँ आबद्ध छ। एउटा ग्रिसमा चाहिँ महिलाको एउटा चाहिँ लिग खेलिरहेको भएपछि चाहिँ एउटा नेपालीले गर्व गर्नुपर्छ। नेपाली राष्ट्रिय महिला खेलाडीले पनि एउटा इतिहासको चाहिँ एउटा फिल्म, यो फिल्मले चाहिँ एउटा इतिहास रचेको छ। उसको जीवन कथाले चाहिँ हरेक मान्छेको मन जितेको छ, हरेक मान्छेको मनसँग चाहिँ एट्याच भएर चाहिँ बसेको छ हैन। यो देख्दाखेरि मान्छेलाई लाग्छ यस्तो पनि भयो होला भन्ने लाग्छ। साँच्चीकै उसको यो वास्तविक जीवनमै घटेको एउटा यो चित्रण गरेको यो फिल्म हो, उसकै जीवनमा आधारित यो फिल्म हो। यो कुनै अर्काको जीवनको होइन, उसले भोगेका उसको जीवनमा आधारित यो फिल्म हो। एकदमै बवाल बनेको छ फिल्म, तपाईँहरू हेर्न चाहिँ नछुटाउनु होला। यो क्लिपहरू हेरिराख्दाखेरि तपाईँहरूले हेरिराख्नु भएको छ, यो क्लिपहरू हेरिराख्दाखेरि सबैको मनसँग चाहिँ कनेक्सन हुन्छ है जस्तो लाग्छ। हामीले त्यो फिल्म हेरिराख्दाखेरि हामीलाई त्यो वरपर देखिराख्दाखेरि त्यो कति मन रुन्छ, हाम्रो मन कति रोयो हैन। तपाईँ स्वयं जानुभयो भने पनि सुरुदेखि अन्तिमसम्म तपाईँले चाहिँ एउटा एक दुई ठाउँमा तपाईँलाई त यस्तो टच हुन्छ नि, ओ my God. तपाईँहरूले त्यो फिल्मलाई चाहिँ हेरेर समर्थन गर्ने एउटा राष्ट्रको गहना हो, एउटा खेलाडी भनेको राष्ट्रको गहना हो हैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले एन्जिलाको यो मुभी हेरेर तपाईँहरूले उसलाई मोटिभेट गर्न सक्नुहुन्छ हैन। उसलाई हौसला पनि एउटा मिल्छ, एक खालको एउटा उसलाई आनन्द पनि हुन्छ।
न त पोत लाग्ने छानो, न त पेट भर्ने मानो, अभावसँग खेल्दा खेल्दै
मेरो फिल्मलाई चाहिँ, मेरो फिल्म मेरो वास्तविक जीवनमा बनेको आधारित यो फिल्मले चाहिँ उसको मनसँग चाहिँ यो कनेक्सन छ। यो कथालाई चाहिँ जति धेरै मन पराउनु यो वास्तविक कथा हो, यो कसैको यो कथा चोरेको होइन, कसैको जीवनमा आधारित होइन, स्वयं यो एन्जिलाकै जीवनमा आधारित यो फिल्म बनेको छ।
जिन्दगी।
त्यस कारणले गर्दाखेरि हामीले नेपाली चेलीलाई समर्थन गरौँ, हाम्रो राष्ट्रको खेलाडी हैन, हाम्रो राष्ट्रिय खेलाडीलाई चाहिँ समर्थन गरौँ, सपोर्ट गरौँ। यति राम्रो खेल खेल्छ महिला खेलाडीहरूले, अहिले महिला खेलाडीहरूको एकदमै राम्रो खेल पनि राम्रो छ हैन। तपाईँहरूले कतिको हेर्नुहुन्छ, यदि तपाईँहरूले हेर्नुहुन्छ भने पक्कै पनि एन्जिला मुभीलाई हेरेर सपोर्ट गर्नुहोला। भिडियो तपाईँहरूलाई यो क्लिप हेरिसकेपछि के कस्तो लाग्यो, यदि मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर तपाईँहरू जोडिन सक्नुहुन्छ। फिल्म एकचोटि अवश्य हेरिदिनु होला है त। फिल्म एकदमै राम्रो बनेको छ, प्लिज गएर हलमा तपाईँहरू फिल्म मजाले भिजिट गरेर हेर्न सक्नुहुन्छ है त।